एकीकृत पार्टीको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओली वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मध्ये कसले गर्ने भन्ने विषयमा कुरा मिल्न नसक्दा दुई ठूला वाम पार्टीबीचको एकता प्रक्रिया अघि बढ्न सकेको छैन। चुनावी तालमेल हुँदै पार्टी एकता गर्ने सहमति गरेका एमाले र माओवादी केन्द्रबीच नेतृत्वमा सहमति नहुँदा 3 महिना यता एकता संयोजन समितिको दोस्रो बैठक समेत बस्न सकेको छैन।
आन्तरिक छलफल भइरहेको भन्दै आएका दुवै पार्टीका नेताहरू 3 महिनादेखि अबको नेतृत्व कसले गर्ने भन्ने टुङ्गोमा पुग्न सकेका छैनन्। एमालेको मुख्य नेतृत्वले तत्काल पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै आफूसँग राख्न खोजिरहेको छ भने माओवादी केन्द्र दुई मध्ये एक कार्यकारी पद पाउनुपर्ने दाबी गर्दै आएको छ। नेताहरूको व्यवस्थापन पनि दुवै दलको प्राथमिकतामा छ। सैद्धान्तिक मतभिन्नता भन्दा पदीय बाँडफाँड नै एकता प्रक्रिया लम्बिनुको मुख्य कारण भएको नेताहरू पनि स्वीकार गर्छन्। तर शीर्ष नेतृत्व सहमति नजिक रहेको उनीहरूको दाबी छ।
एमाले र माओवादीको एकता हुन्छ, 1 2 3 यसमा कुनै विवाद छैन। आजको दिनमा एकता हुन्छ, नेतृत्वको सम्मानजनक व्यवस्थापन गर्छौँ र यो मुलुकलाई स्थायित्व दिन्छौँ, अगाडि बढ्छौँ। यति कुरा म तपाईँलाई, म कुनै पदमा जाँदै छैन र पनि म दृढताका साथ भन्दैछु।
सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने विषयमा दुई पार्टीबीच खासै विवाद छैन। ओली प्रधानमन्त्री बन्दा पार्टी अध्यक्ष पुष्पकमल दाहालले पाउनुपर्नेमा माओवादी केन्द्रले जोड दिने गरेको छ।
भागभण्डाको कुरा त होइन हामीले भन्न खोजेको, तर चाहिँ नेतृत्व गर्ने सवाल त हो त, कसरी गर्ने भन्ने कुरा त हो। अब त्यसले गर्दाखेरि हामीले के भनेको भने पार्टी एकता पनि अपरिहार्य छ, जिम्मेवारीको बाँडफाँड पनि ठिक ढङ्गले गर्दा राम्रो हुन्छ भन्नेमा हामीले राखिराखेकै हो यो कुरा। त्यसो गर्दा चाहिँ अहिले मैले के देख्छु भने अब सरकारको नेतृत्व एकजनाले गर्ने, पार्टी नेतृत्व एकजनाले गर्ने र विभिन्न चाहिँ भूमिकामा शीर्ष नेतृत्वहरू रहने कुरा त यही नै वैज्ञानिक हो। अब यतितिर जान्छ।
उता एमाले भित्र पनि संस्थापन पक्ष सरकार र पार्टी नेतृत्व एकै व्यक्तिले गर्नुपर्ने पक्षमा छ भने वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू शक्ति बाँडफाँडका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई अध्यक्ष बनाउनु पर्ने धारणा राखिरहेका छन्। गत कार्तिक 15 पछि एकता संयोजन समितिको औपचारिक बैठक बस्न नसक्नुको मुख्य कारण पनि नेतृत्वमा सहमति नहुनु नै हो। त्यसैले सहमति जुटाएर समितिलाई सक्रिय बनाउने जिम्मा दुवै पार्टीका अध्यक्षहरूलाई दिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।